यता हाम्रो विक्रम दाई धीरे धीरे। ल हेर्नुहोस् बाटो हेर्नु त साथीहरू, अहिले यो हेर्नु त यहाँ बाटोको हालत साथीहरू, बाटो एकदम खराब छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, छोड्थ्यो भुलुङलुङ, आहा हाई हाई। ल हेर्नुहोस् त बाटो, ए ल हेर्नुहोस् यस्तो बाटो छ है साथीहरू। अहिले लुगु घाट जाने यो चाहिँ लुगु बजार हो, यो पारीको बजार चाहिँ लुगु बजार। यस्तो बाटोबाट चाहिँ चल्ते चल्ते खत्तम रहेछ नि यार, ठेक्नुपर्छ होला है। सिधै झऱ्यो भने सिधै कोसीमा पुग्नेछ भाइ, फुत्तै झऱ्यो भने सिधै कोसीमा पुग्नेछ भाइ। फुत्तै झऱ्यो भने तल पुग्नेछ भाइ, त्यहाँबाट फुत्तै गयो भने तल हो। उकालोमा त एक्लै दुईजना नजाने छ, नचढ्ने छ। ल हेर्नुहोस् साथी, अहिलेको यो यसमा पोहोरको बगाएको योले यो चाहिँ फेरि कुलमान घिसिङको गाउँ जाने बाटो है साथीहरू। फेरि अब कुलमान अहिले रोडमा आफै उत्रिरहेको भन्छन्, खै अब यो यस्तो छ बाटो, हेर्नुहोस् त यहाँ। यसरी मान्छेले चाहिँ यो अस्थायी बाटो बनाएको हो यो। हेर्नुहोस् त लु, यो पारीको चाहिँ लुगु बजार है साथीहरू, यो पारीको लुगु बजार। ल हेर्नुहोस् लुगु बजारको यो चाहिँ अस्थायी बाटो चाहिँ यो मान्छेले नै खनेर बनाएको बाटो जस्तो, किनभने यताउता यो ऊ भत्केपछि यो पारीको बजार चाहिँ लुगु बजार हो भने बाटो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको बाटो। धीरे धीरे चलो जी, नहीं तो फिर लड़ गया है जी। ओइ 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 ओइ। ए विक्रम दाइ, तपाईँको जुत्ता यहाँ झरेछ त नि। ल हेर्नुहोस् साथी, यस्तो यो जोखिम बाटो रहेछ यहाँको, हेर्नु त यहाँ। ल हेर्नुहोस्, यो त बहुत डेन्जरस बाटो हेरे। ल हेर्नुहोस्, अब चाहिँ लुगु बजार आइपुग्यौँ है साथीहरू। हामी यो धेरै कष्टको सङ्घर्षको साथमा अब हामी लुगु बजार आइपुग्यौँ। बाटो एकदम खराब, तपाईँले देखिहाल्नु भयो होइन बाटो कस्तो रहेछ भनेर। यो चाहिँ हामी चुनापति चौक गोठान हुँदै हामी अहिले चाहिँ नागशिलासम्मको यात्रामा अघि बढेका छौँ। अब त्यहाँबाट कहाँसम्मको यात्रा हुन्छ थाहा छैन, तर बाटो चाहिँ खराब नै रहेछ भन्ने रहेछ है। हेर्नुहोस् त, जलठ्याङ जलठ्याङ जिलठ्याङ जी। है साथीहरू, हामी लुगु बजार आइपुगेको छु मैले ठ्याक्कै। बाटो देख्दा नि हाँसेको।